नमस्कार, राइज एन्ड साइनको यो खण्डमा स्वागत छ। म निमेश बन्जाडे। भारी वर्षापछिको बाढी र डुबानमा परेका कतिपय पीडितहरू अहिले पनि उद्धारको पर्खाइमा छन्। उद्धार भइसकेका पीडितहरूलाई खाना र बस्नको पीडा छ। पूर्वी तराईमा वर्षा कम भए पनि पश्चिमका केही भागमा अहिले पनि वर्षा भइरहेको छ। वर्षा भइरहेका ठाउँमा क्षति हुन नदिन र रोकिएका ठाउँमा आइपर्ने विभिन्न समस्याबाट जोगिन ठूलो चुनौती छ। डुबान क्षेत्रमा पानी सुकेपछि विभिन्न स्वास्थ्य समस्या देखिन थालेको छ। यस अघिका अनुभवले पनि यस्तो बेला महामारी फैलिने खतरा रहन्छ। बाढी प्रभावित ठाउँमा स्वास्थ्य सम्बन्धी कस्तो सतर्कता अपनाउन जरुरी छ, आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यसका लागि हामीसँग हुनुहुन्छ चिकित्सा सेवा महाशाखा जो स्वास्थ्य मन्त्रालय अन्तर्गत छ, यसका प्रमुख डाक्टर बलाराम श्रेष्ठ। स्वागत छ यहाँलाई डाक्टर साहब।
नमस्कार, धन्यवाद।
अब यो बाढी प्रभावित अथवा डुबान प्रभावित ठाउँहरूमा यो विगतका अनुभवले पनि हामीलाई देखाइसकेको छ, जब यो समस्या एक तहमा सकिन्छ त्यसपछि स्वास्थ्य समस्या चाहिँ विकराल रूपमा देखिन्छ। अहिले चाहिँ स्थिति कस्तो छ डाक्टर साहब, के पाउनु भएको छ? सेन्टरबाट त वाच गरिरहनु भएको छ होला नि त्यो ठाउँमा।
अहिले बाढी पछि सबैभन्दा पहिला ठुलो समस्या आउने भनेको त्यहाँ पानीजन्य रोगहरू हो। किनभने बाढीपछि पानीका मूलहरू, पानीका स्रोतहरू र वासस्थानहरू जुन चाहिँ क्षति हुन्छ, त्यसले गर्दाखेरि मानिसको आधारभूत आवश्यकता खाना, पानी र सुरक्षाको चाहिँ कमजोरी हुन जान्छ। त्यो अवस्थामा अशुद्ध पानीको प्रयोग, खानेकुराको अभावले गर्दाखेरि झाडा पखाला, हैजा जस्ता र टाइफाइड जस्ता महामारीहरू फैलन सक्ने सम्भावना हुन्छ। त्यसको लागि हामीले स्वास्थ्य मन्त्रालयले सचेत पनि छौँ र हाम्रो जिल्लाका स्वास्थ्य संस्थाहरू त्यसको लागि तयारी अवस्थामा छन्।
ठिक छ, कस्तो तयारी अवस्थामा छन् र तपाईँहरूले कतिसम्म गर्न सक्ने क्षमता राख्नुहुन्छ भन्ने कुरा त पछि गरौँला।
र
त्योभन्दा अगाडि चाहिँ त्यो क्षेत्रहरूमा अहिले ठ्याक्कै हिजो र अस्ति, आज त तपाईँहरू बल्ल बुझ्दै हुनुहुन्छ होला, त्यस्तो स्वास्थ्य सम्बन्धी समस्याहरू आइपरेको अवस्था तपाईँहरूले पाउनु भयो कि भएन? हामीसँग त आइसके त्यस्ता समाचारहरू।
अब हामी कहाँ भनौँ न, अब नियमित रूपमा आउने भन्दा बढी चाहिँ आएको पाइएको छैन। जस्तो सुर्खेतमा ज्वरोको बिरामी अलिकति बढी आयो भनेर हामी कहाँ रिपोर्ट भयो र सर्पदंशको सम्भावना बढी छ यहाँ, किनभने सर्पहरू बाहिर देखिएका छन् भनेर बर्दियाबाट एउटा समाचार आएको छ हामीलाई।
यो चाहिँ प्राय तराईमा जब बाढी आउँछ त्यति बेला यो सर्पहरू पनि बगाउँदै ल्याउँदै गरेर घरका छानाहरूमा अथवा विभिन्न ठाउँमा अड्किएर बस्ने र पछि त्यो जोखिम बन्ने खतरा त हुँदो रहेछ, होइन?
आउँछ, हजुर हजुर हजुर, घरभित्र घरभित्र हजुर हुन्छ, हजुर हजुर।
अनि यो बाहेक चाहिँ अरू समस्या?
अब हामी अहिले चाहिँ पानीलाई शुद्धिकरण गर्न पर्यो, खानेपानी पहिलो कुरा। हामीले चाहिँ अब झाडापखाला र पानीजन्य रोग नलाग्नको लागि पहिलो काम भनेको हामीले खानेपानी तथा सरसफाई मन्त्रालयसँग समन्वय गरेर खानेपानीमा अहिले उमालेर खाऊ भन्नलाई सम्भव हुँदैन, शुद्ध पानीहरू पाइँदैन। त्यसैले त्यहाँ चाहिँ औषधि राखेर, क्लोरिन राखेर होइन, त्यो पानी खानको लागि चाहिँ त्यहाँ हामीले क्लोरिनको एभाइलेबिलिटी उपलब्धता गराएका छौँ, जसले गर्दाखेरि
हो, प्रश्न फेरि पनि अब यहीँनिर त्यो क्लोरिन पुग्यो, सबैतिर पुग्यो,
हजुर अब त्यो चाहिँ सबै जिल्ला जिल्लामा अहिले स्टकमा छ र सबै जिल्लाहरूमा स्टकमा छ, खानेपानी पर्याप्त मात्रामा छ।
सबै प्रभावित क्षेत्रहरूमा पुगिसक्यो, पर्याप्त मात्रामा स्टकमा छ हरेक जिल्लामा, होइन?
जस्तो अब रौतहटमा अलिकति कम छ भन्ने हामीले अस्ति समाचार पाइसकेपछि चितवनबाट त्यसको सप्लाई गएको छ है। र जहाँ जहाँ त्यो छ, हामीसँग काठमाडौँमा पनि स्टकमा छ र जहाँ आवश्यक छ भनेर हामी कहाँ माग आउँछ त्यसलाई हामीले तत्काल जस्तो पूर्तिको व्यवस्थापन हामीले गरेका छौँ। र हामीसँग क्षेत्रीय स्वास्थ्य निर्देशनालय अन्तर्गतको क्षेत्रीय मेडिकल स्टोर, जिल्लाको स्टोर, खानेपानी र विभिन्न किसिमका एनजिओहरू जहाँ त्यहाँ कार्यरत छन् उहाँहरूसँग यो क्लोरिनको मात्रा स्टकमा छ र त्यो खानेपानीमा त्यो शुद्धिकरण गरेर पानी पिउने मात्रै हामीले चाहिँ जनताले त्यसमा धैर्यता राखेर त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउन सक्यो भने झाडा पखाला जन्य रोगहरू चाहिँ
ठिक छ, ठिक छ। अब यो जवाफ अथवा तपाईँले दिएको जानकारी, हामीसँग पर्याप्त मात्रामा क्लोरिनको स्टक छ, होइन?
छ।
अहिले तपाईँहरूले रेफर गर्ने पनि त्यही नै हो, पानीमा त्यो हालेर खानु, जस्तो पानीमा हालेर खान पनि मिल्ने।
त्यही हो हजुर। अब त्यसलाई समय दिनुपर्छ। जस्तो क्लोरिन राखेर तुरुन्त खान त मिलेन, खानुभन्दा पहिला हामीले
कस्तो कति शुद्ध पानीमा राख्ने यो पनि बताइदिनुहोस् न।
होइन सकभर त अब खान योग्य पानी नै खोज्नु पर्यो होइन। अब हिलै भएको पानीलाई त अब एटलिस्ट फिल्टर गर्न पर्यो। फिल्टर गरिसकेको पानीमा चाहिँ क्लोरिन राख्यो भने त्यहाँ भएका जीवाणुहरू होइन चाहिँ नष्ट हुन्छ।
कति समयसम्ममा नष्ट हुन्छन्?
त्यसैले त्यो चाहिँ एटलिस्ट उनीहरूलाई 1 घन्टा चाहिँ त्यो पानी र क्लोरिन मिसिएर काम गर्न दिनु पर्यो।
त्यो मिक्सचर चाहिँ 1 घन्टासम्म रहिरहन दिनु पर्यो र त्यसपछि पियो भने चाहिँ त्यसले पानीबाट उत्पन्न हुने समस्या आउँदैन।
हजुर, त्यसपछि पियो भने त्यसबाट रोग जस्तो हेपाटाइटिस होइन, झाडा पखाला, हैजा, आउँ र टाइफाइड हुनबाट यसले बचाउन सक्छ।
ठिक छ। अब मैले अघि जोड्न खोजेको कुरा चाहिँ तपाईँहरूसँग क्लोरिन स्टकमा छ, नभएको ठाउँमा पनि पठाउनको लागि काठमाडौँमा तयारी अवस्थामा छ, त्यो खालको क्षमता छ र चाहिएको बेलामा पठाउँछौँ भन्ने कुरा होइन, यही होइन कुरा?
यो स्वास्थ्य संस्थामा पनि छ, जिल्ला स्वास्थ्य कार्यालयमा छ। जिल्ला स्वास्थ्य कार्यालय जहाँ कमी भयो त्यहाँ पठाउन सक्छ। खानेपानी संस्थाहरूसँग पनि छ,
तर अहिलेको अहम प्रश्न र अहिलेको आवश्यकता भनेको त आज नै बाढी पीडित बसेको ठाउँमा पुग्नु पर्यो भन्ने हो नि त, होइन?
पुग्नु पर्यो। हजुर, त्यसको लागि
र तपाईँहरूको स्वास्थ्य केन्द्रहरूमा, चौकीहरूमा, जिल्ला अस्पतालहरूमा होला ठिक छ, तर त्यसले काम गरेन। पीडितको घरमा जानु पर्यो, घर पनि छैन कतिपयको त, तर पीडितसँग पुग्नु पर्यो।
हो जहाँ अहिले चाहिँ मानिसहरू एकत्रित भएर बसेका छन् होइन, स्कुलहरूमा बसेका छन्, त्यो ठाउँमा चाहिँ जिल्ला समन्वय समिति, जिल्ला विपद व्यवस्थापन समन्वय समिति र जिल्लाका स्वास्थ्यकर्मी, रेड क्रस भलिन्टियर्स होइन र अरू सहयोगीहरूले त्यो चाहिँ त्यो ठाउँसम्म पुर्याउने योजना छ भनौँ न।
हो।
अब हामीले
अब ठिक छ, तपाईँको योजना छ भनेर आज भनिरहँदाखेरि यो करिब करिब अब पानी नै रोकिएर पीडितहरू चाहिँ अब अलिक ओभानो ठाउँमा बस्न थालेको हिजोदेखि छ।
हजुर,
पूर्वी तराईमा त्यो अवस्था छ, पश्चिम तराईमा अहिले पनि पानी परिरहेको छ, त्यहाँको अवस्था अझै आउन बाँकी नै छ। तर त्यो ठाउँमा तपाईँहरूले हिजोदेखि नै यस्तो औषधिहरू पुर्याउनु पर्ने अवस्था हुनु पर्थ्यो यदि तपाईँहरूका सबै संयन्त्र सक्षम, चुस्त, दुरुस्त भइदिएको भए, तर त्यो जान नसकेको अवस्था किन रह्यो भनेर म प्रश्न गर्दैछु भने हिजो नै हामीसँग समाचार थियो त्यस्तो प्रभावित ठाउँहरूमा चिकित्सकहरूको टोली नै पुगेको छैन भनेर। अब यसलाई चाहिँ सधैँ जस्तो यसपटक नगरेको भए हुन्थ्यो भन्ने हाम्रो र आम जनताको चाहना। अलि राज्य संयन्त्रहरू चुस्त, दुरुस्त, बलिया र तत्काल एक्सनमा जान सक्ने खालको किन हुँदैन डाक्टर साहब, के हो यो?
हामीसँग अब चिकित्सकको टोली अहिले हामीले तत्काललाई हामी परिचालन गरेको छैनौँ। जिल्लाबाट सम्भाव्य ठाउँहरूमा जहाँ चाहिँ टोली पठाउन सक्ने अवस्था छ, जहाँ मानिसहरू एकत्रित भएर बसेका छन्, त्यो ठाउँमा जिल्लाबाट चाहिँ गएको अवस्था छ। तर जहाँ जिल्लाबाट अहिले जानै नसक्ने, बाढीले गर्दाखेरि हिँड्नै नसक्ने अवस्था भएको ठाउँमा त सम्भवै भएन। र जिल्लामा भएको साधन स्रोतहरूको उपयोग चाहिँ मेरो विचारमा अब हामीले जनतालाई सचेत हुनको लागि पनि सुसूचित गर्नुपर्छ। जसो तपाईँको यो टेलिभिजन कार्यक्रम मार्फत पनि जनताले जानकारी
ठिक छ। अब जिल्लाबाट पनि चिकित्सकहरू नपुगेका खबरहरू प्राप्त भएका छन् र यसकारण हामी यो प्रश्न गरिरहेका छौँ है, नपुगेको अवस्था छ।
ठाउँमा हजुर त्यो अवस्थामा
तर यो पुग्ने कहिलेसम्म तपाईँहरू केन्द्रीय स्तरबाट त्यो खालको प्लान बनाएर बसेको अवस्था हो या पर्ख र हेर हो अहिले पनि तपाईँहरू?
होइन। अब अहिले हाम्रो चाहिँ जहाँ चिकित्सक पठाउनु भन्दा अहिले हामीले चाहिँ रोग नियन्त्रणको लागि हामीसँग भएका स्वास्थ्यकर्मीहरूको परिचालन गर्नुपर्ने जरुरी छ। झाडा पखाला लागिसकेको अवस्थामा हामीसँग त्यहाँ आवश्यक औषधि छ, तर लाग्न नदिने हाम्रो चाहिँ पहिलो प्राथमिकता हुनुपर्छ।
पक्कै पनि, पक्कै पनि। र हाम्रो यो सतर्कता अपनाउने विषयमै केन्द्रित रहेको कुराकानी हो यो, के गर्ने, कसरी सतर्कता अपनाउने भन्ने नै हो होइन।
हजुर, हजुर।
अब त्यो प्रभावित ठाउँमा चिकित्सकहरूको माग भइरहेको छ होइन, त्यहाँ चाहिँ स्वास्थ्य कर्मीहरू आइदिए हुन्थ्यो, हामीलाई चाहिँ सरसल्लाह दिए हुन्थ्यो, आवश्यक औषधि दिए हुन्थ्यो भन्ने चाहिँ छ।
अब
यसमा
यसको लागि हामीलाई चाहिँ जिल्लाबाट माग आयो भने तत्काल कहाँ कति आउँछ हामीलाई थाहा भएन। अब माग आउने बित्तिकै हामीले डिप्लोय गर्नलाई हामीसँग तयारी अवस्थामा चाहिँ स्वास्थ्यकर्मीहरू र चिकित्सकहरू औषधि समेत हामीसँग स्टकमा भएको जानकारी गराउन चाहन्छु।
अब त्यो स्टक चाहिँ तपाईँहरूको काठमाडौँमा मात्रै केन्द्रित छ या क्षेत्रीय स्तरमा केन्द्रित छ या जिल्ला जिल्लामै छ?
छैन, क्षेत्रीय होइन, हामीसँग अहिले एक महिना
जिल्ला स्तरबाटै चिकित्सकहरू खटाउन सक्ने अवस्था त छैन होला पर्याप्त मात्रामा।
अगाडि मात्र हामीले चाहिँ प्रशस्त औषधिहरू जिल्लामा दिएको अवस्था छ। जिल्लाबाट त्यो हेल्थ पोस्टसम्म पुगेको अवस्था छ है। र क्षेत्रीय मेडिकल स्टोर, जिल्ला जनस्वास्थ्य कार्यालयको स्टोर र हेल्थ पोस्टको प्राथमिक स्वास्थ्य केन्द्रको स्टोरसम्म स्थानीय अवस्थामा खरिद गरेको अवस्था र केन्द्रबाट पठाएको औषधिहरू भएको अवस्था छ। त्यसैले हामी अहिले औषधिमा चाहिँ न्यून, जस्तो हामीसँग विभिन्न एनजिओ आइएनजिओहरूसँगको पनि हामीले औषधिको लगत सङ्कलन गरेका छौँ। उनीहरूसँग पनि प्रशस्त मात्रामा औषधि र वासको सामग्री भन्छौँ हामी यो सर।
तर यो जवाफ एनजिओतिर फर्किएर दिने जवाफ अलिक ट्रेडिसनल हुँदैन भने अहिले अब तपाईँहरू सरकारी संयन्त्रहरू त जहाँनिर बाटो छ, जहाँनिरसम्म सजिलो छ त्यहाँसम्म गएर सेवा दिन सक्ने अवस्था छ।
अब
एनजिओहरू चाहिँ जोखिम मोलेर अनि साँच्चीकै रिस्क लिएर जहाँ अप्ठ्यारोमा बसेका पीडितहरू छन् त्यहाँसम्म पुगेको दृष्टान्त छ र उहाँहरू पनि त उही सजिलो ठाउँमा जहाँ गाडी पुग्छ, जहाँसम्म एक्सेस छ त्यहीसम्म गएर दिने त हो नि।
होइन, त्यो एनजिओ त्यो होइन, जस्तो हामीसँग स्वास्थ्यमा काम
कुरा त यहाँ त अर्को हो नि त, हरेक पीडितसँग पुग्नु पर्यो भन्ने हो नि त।
गर्ने एनजिओहरूको के छ भन्दाखेरि जिल्ला जिल्लामा कार्यक्रम छ। उनीहरू जिल्लाको हेल्थ पोस्ट लेभलसम्म उनीहरूको कार्यक्रम सञ्चालन भएको अवस्था छ।
तर हेल्थ पोस्टले मात्रै पनि नपुगेको अवस्था हो अहिलेको अवस्था त सबै हेल्थ पोस्टमा पनि आउन नसक्ने अवस्था भइदियो त।
उनीहरूसँग होइन, त्यसैले हामीले हेल्थ पोस्टबाट टोली खटाउँछौँ। जहाँ जहाँ मान्छेहरू चाहिँ जम्मा भएर बसेका छन् त्यहाँ स्वास्थ्यकर्मीहरू जान्छन्, उनीहरूको स्वास्थ्य परीक्षण गर्छन् र कसरी स्वास्थ्य रहन लागि गरिने उपायहरू, जस्तो हामीले त्यो क्याम्पमा चाहिँ हामीले औषधि अरू खाद्य सामग्री सँगसँगै हामीले चाहिँ यसलाई हामीले क्लोरिन ट्याब्लेटमा अथवा झोलमा हामीले पठाएको अवस्था
ठिक छ, त्यसो भए अब यसरी बुझेँ है त मैले चाहिँ, हाम्रा आम दर्शकहरूले पनि बुझ्नुपर्ने अहिले तपाईँको भनाइबाट यही नै हो जस्तो लाग्यो मलाई। जति पनि प्रभावित ठाउँ छ त्यो ठाउँमा रहेका पीडितहरू समक्ष चिकित्सकहरूको टोली पुग्नका लागि र औषधिहरू पुर्याउनका लागि पुरानो एक्सन प्लान जे छ त्यही भित्रबाटै अहिलेसम्म काम भइरहेको छ। यसका लागि अहिले नै नयाँ एक्सन चाहिँ प्लान चाहिँ बनेको छैन भनेर बुझ्दा चाहिँ भयो होइन त।
होइन। यसलाई
यदि जिल्ला जिल्लाबाट माग भयो भने केन्द्रले पठाउने त्यो पुरानो रुटिन एज it is नै रहनेछ। अहिले तपाईँले बसेर नयाँ प्लान त बनाउनु भएको छैन होइन?
यसलाई तपाईँलाई यसलाई मैले सहजीकरण गर्नको लागि हामीले के गरेका छौँ, अस्तिबाट हाम्रो 5वटा टोली गइसकेको छ। उनीहरूले त्यहाँ
कहाँ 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 पुगेको छ?
विराटनगर, सिराहा सप्तरी, जनकपुर, रौतहट र नेपालगञ्ज, बाँके बर्दियाको लागि हामीले नेपालगञ्ज पठाएका छौँ।
ओके,
र यिनीहरूलाई हामीले के जिम्मेवारी दिएका छौँ भने त्यहाँको समन्वय गर्ने, त्यहाँका स्वास्थ्यकर्मीहरू, हामी ऱ्यापिड रेस्पोन्स टिम भनेर हेल्थ पोस्टदेखि लिएर जिल्ला तहसम्म छ।
यो बाढी आइसकेपछि पठाएको टोली
होइन, त्यो चाहिँ हाम्रो पहिला पहिला पनि हामीसँग हुँदाखेरि सबै हेल्थ पोस्टहरूमा, सबै स्वास्थ्य संस्थाहरूमा ऱ्यापिड रेस्पोन्स टिम हुन्छ। त्यो टिमहरू सक्रिय हुन्छन्। ती टिमहरूले के गर्छन् त भन्दाखेरि त्यहाँ भएका तत्काल स्वास्थ्य समस्याहरूलाई समाधान उनीहरूको क्षमताबाट गर्छन् र त्यहाँ नपुगेका कुराहरू उनीहरूले जिल्लामा माग गर्छन्, जिल्लाले क्षेत्र र केन्द्रमा माग गर्छ।
र त्यही अनुसार चल्ने अवस्था छ अहिले।
त्यो ऱ्यापिड रेस्पोन्स टिम भनेको हाम्रो चाहिँ यो डिजास्टरको लागि पूर्व तयारी कार्यक्रम हो,
ठिक छ, अब हामी चाहन्छौँ कुनै पनि स्वास्थ्य समस्या त्यो ठाउँमा नदेखियोस् होइन, पहिले नै प्रिभेन्सनको काम होस् र तपाईँहरूको सक्रिय उपस्थिति त्यहाँ भइदियोस् होइन, यति मात्रै हो हाम्रो कामना।
नदेखियोस्। अब हजुर,
र केही छ भन्न भन्नु?
अब हामीले चाहिँ त्यहाँ अहिले तत्काल राहत पुर्याउँदाखेरि के के कुरा पुग्नुपर्छ भन्ने कुरा हामी डिफाइन गरेका छौँ।
हो, म यही सोध्दैछु।
हो,
अब बालबच्चा वृद्ध वृद्धाहरूको रेखदेख कसरी गर्ने होइन, पहिलेदेखि बिरामी भएर बसेकाहरूको अवस्था कसरी केयर गर्ने उनीहरूलाई, र राहत र उद्धारको काम अब उद्धार सकिसक्दै गर्दाखेरि राहत ठुलो कुरा हुन्छ, राहतमा केलाई जोड दिने र कस्ता सामानहरूलाई जोड दिने, अब बताइदिन सक्नुहुन्छ यहाँनिर।
जस्तो अब म तपाईँलाई भन्छु, जस्तो राहत उद्धारको काममा चाहिँ नेपाली सेना, प्रहरी र स्थानीय भोलिन्टियर्सहरू सक्रिय हुन्छन्। त्यसरी राहत गरेर ल्याइएकाहरूलाई उद्धारको लागि आवश्यक सामानमा हामीले के भन्छौँ, जस्तो खाद्यान्न, लुगा कपडा, होइन। अहिले अब प्रधानमन्त्रीज्यूको नेतृत्वमा अस्ति बसेको बैठकले 4वटा खाद्यान्न, खाना, चामल, दाल, नुन, तेल भनेर डिफाइन गर्नुभएको छ। हामीले त्यसमा के थपेका छौँ, क्लोरिन, शुद्ध खानेपानीको लागि क्लोरिन अथवा पानी शुद्धिकरण गर्ने व्यवस्थापन है।
हो।
यो भयो, कपडा भयो भने हुँदी धेरै जसो समस्याहरू चाहिँ समस्या समाधान हुने रहेछ। र अहिले चाहिँ हामीले अर्को के दिएका छौँ भन्दाखेरि
र अनि म यही विषयमा एउटा जिज्ञासा राख्छु, जस्तो खाना पुर्याउने, चामल पुर्याउने, तेल पुर्याउने भन्ने कुरा भयो नि, यसको गुणस्तरीयताको पनि चेक जरुरी अति जरुरी हो नि त।
हजुर हजुर
यो पहिला पनि देखिएको छ, पुर्याउने नाममा सडेका कुहिएका, हिजो मात्रै समाचार आएको छ सप्तरीमा पनि एउटा संस्थाले कुहिएका चामल दिइसक्यो भनेर।
एकदम हजुर,
यसको पनि त नियन्त्रण, यसको पनि अनुगमन सँगसँगै हुनु पर्ला होइन? दिने जसरी इम्पोर्टेन्ट छ, अनुगमन पनि बराबर हुनु पर्ला।
हजुर, अनुगमन एकदम नै हुनुपर्छ। मैले चाहिँ किन भन्दाखेरि अब पानीमा भिजेको चामलहरू जान्छ, जस्तो मैले सुर्खेतको बाढीको बेलामा म प्रत्यक्ष त्यहीँ बसेर काम गरेको थिएँ। उनीहरूले दिँदाखेरि त्यो अब हामीले चाहिँ त्यहाँ के गरेका थियौँ भन्दाखेरि स्थानीय स्वास्थ्य संस्थाहरूमा खानेकुराहरू कस्तो छ भनेर हेर्नै जान्थ्यौँ हामी, है। त्यसरी हाम्रो गाउँ जिल्लाबाट जाने टोलीहरूले यो कुराहरूको अनुगमन गर्नुपर्छ। किनभने यदि अखाद्य कुरा खाइयो भने त्यहाँबाट त हामीलाई फेरि स्वास्थ्यलाई त ठुलो समस्या आइगयो त, होइन?
डेफिनेटली, पक्कै पनि।
त्यसैले हामी स्वास्थ्यका कर्मचारीहरू यसमा सचेत हुनुपर्छ र उनीहरूले के खाएका छन्, कस्तो खाएका छन्, कस्तो ठाउँमा खाएका छन्, कसरी खाएका छन् भन्ने कुराहरू हेर्नको लागि हाम्रा स्वास्थ्य कर्मीहरू त्यो ठाउँमा जानेछन्, जान्छन् र हेर्नेछन्।
कसरी खाइरहेका छन् हो। र अर्को कुरा पनि
यसमा चाहिँ मन्त्रीज्यूको, प्रधानमन्त्रीज्यूको स्पष्ट निर्देशन हामीलाई मन्त्रालयमा पनि हामीलाई गरेको छ र हामीले पनि यो कुराहरू हामी जिल्लामा
र अर्को कुरा पनि महत्त्वपूर्ण होला। अब जस्तो तराईमा त डुबान भयो, घरहरूमा पानी पस्यो, हिलो पस्यो, कई घरहरू बगे, सँगसँगै बगे होइन। अनि त्यो अवस्था छ, एउटा दलदल र सुकिसक्यो भने पनि पुरानो फर्मेटमा त्यो जमिन र त्यो घरहरू आइसक्ने अवस्था छैन तत्काललाई।
छैन।
पकाउन पनि समस्या छ, ठाउँको समस्या छ, कसरी पकाउने र कसरी खाने भन्नेमा पनि केही टिप्सहरू दिन सकिन्छ यहाँबाट, त्यस्तो भन्न सक्नुहुन्छ?
अब त्यसलाई नपकाइकन अब हामीले अहिले तत्काल राहतको लागि चाहिँ हामीले रेडिमेड फुडहरू जस्तो कि चामल पठाउने कि चिउरा पठाउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुने रहेछ, होइन? चामललाई पकाएर खानु पर्यो, चिउरा त यसै खान सकिन्छ।
हो
त्यसैले सकभर त्यो चाहिँ इन्धनको अभाव हुन्छ, जस्तो अब पूर्वतिर त विद्युत पनि काटिएको अवस्था छ।
हो।
त्यस कारणले गर्दाखेरि बिजुलीबाट पकाउन सकिएन, ग्यास छैन, दाउरा भिजेको हुन्छ। त्यसैले अहिले तत्काललाई चाहिँ हामीले खाद्यान्नको व्यवस्था गर्दाखेरि ड्राई फ्रुट्सहरूको नै व्यवस्थापन गर्न जरुरी हुन्छ र त्यो सँगसँगै हामीले शुद्ध पानीको लागि व्यवस्थापन गर्न जरुरी हुन्छ। यदि हामीले शुद्ध पानी र खाना पुर्याउन सक्यौँ, लत्ता कपडा पुर्याउन सक्यौँ। अहिले प्रधानमन्त्रीज्यूको नेतृत्वमा बसेको उसले प्रश्न भनेको छ, पुरानो कपडा होइन नयाँ कपडा मात्रै भनेर हिजो गृहमन्त्रीज्यूले पनि हामीलाई स्पष्ट निर्देशन दिनुभयो। र अहिले सबैले गएर बाँड्ने होइन कि जिल्ला राहत कोषबाट एकद्वार प्रणालीबाट बाँड्दाखेरि सबैले समान रूपमा पाउँछ, नत्र भने अघि हजुरले भन्नुभयो जस्तै जहाँ जहाँ एक्सेस छ त्यहाँ त्यहाँ गएर मान्छेले दिने सजिलोको लागि होइन। अब पत्र पत्रिका सोसियल मिडियाहरूमा दिने हामीले गऱ्यौँ भने, तर कसैले 5 पटक पाउने कसैले एक पटक पनि नपाउने हुँदाखेरि अहिले जिल्ला विपद व्यवस्थापन समितिसँग समन्वय गरेपछि मात्र हामीले चाहिँ यसको व्यवस्थापन गर्ने, स्वास्थ्य पनि त्यो सँगसँगै जान्छ, अरू राहत सामग्रीहरू पनि त्यो सँगसँगै जान्छ भन्ने हाम्रो चाहिँ।
ठिक छ। अब यो एकद्वार प्रणालीका बारेमा मैले तपाईँलाई प्रश्न गरिनँ, यो ठिक कि बेठिक भन्ने कुरा, यसका धेरै प्रश्नहरू उठेका छन्, यो जवाफ दिने ठाउँमा तपाईँ पनि हुनुहुन्न। र अर्को एउटा जिज्ञासा चाहिँ हामी राख्न चाहन्छौँ कि यो बालबच्चा र वृद्ध वृद्धाहरूको अवस्था अलिक संवेदनशील हुन्छ अरूको भन्दा चाहिँ, यस्तो बेलामा उहाँहरूलाई केही फरक खालको व्यवहार गरेर उहाँहरूमा आइपर्ने स्वास्थ्य समस्याहरूलाई टार्नलाई केही गर्न पर्ने हुन्छ कि हुँदैन त्यसो?
अनि हामीले अहिले फोकस केमा गरेका छौँ भन्दाखेरि महिला, सुत्केरी महिला, गर्भवती महिला, बालबालिका, बालबालिकामा पनि नवजातहरूको धेरै फोकस होइन, जस्तो नवजातहरूको लागि आवश्यक पर्ने दुग्धजन्य सामग्रीहरू समेत हामीसँग चाहिँ जिल्लाहरूमा हामी वितरण गर्ने अवस्थामा छौँ। र वृद्ध र अपाङ्गहरू उनीहरू भनेको र बिरामीहरू उनीहरू भनेको भल्नरेबल हुन्। जस्तो तपाईँ हामी अलिकति खप्न सक्छौँ होइन, हाम्रो क्षमता हुन्छ भने तिनीहरूमा चाहिँ रोगसँग लड्ने क्षमता, तनावसँग लड्न सक्ने क्षमताहरू कम हुने हुँदा उहाँहरूको लागि स्वास्थ्यको कर्मचारीहरूको तर्फबाट विशेष निगरानी र सहयोग यो राहत व्यवस्थापनमा हुनेछ।
तर प्रश्न फेरि पनि उही हो, हुनेछ, स्वास्थ्य टोली पुग्नेछ, औषधिहरू पुर्याइनेछ भन्ने कुरा र छ अहिलेसम्म। तर हाम्रो चाहना अथवा आम जनता र पीडितको चाहना के हुनु थियो र छ भने नि यो हुनेछ होला भन्ने भन्दा पनि भइसक्यो, अन the field आइसक्यो भन्ने अवस्था हुनुपर्ने हो।
होइन, यो त हाम्रो गाउँ
यहाँनिर तपाईँहरूको च्यानल बल्ल सुरु हुँदैछ, स्वास्थ्य टोली ठाउँमा पुगिसकेको अवस्था अझै पनि छैन, धेरै ठाउँहरूबाट, अधिकांश ठाउँबाट गुनासो छ।
टोली त
यहाँनिर विपद क्षेत्र अथवा यो खालको सङ्कटग्रस्त क्षेत्र घोषणा नगर्दाखेरि पनि तपाईँहरू रेगुलर रुटिनबाट जानुपर्ने बाध्यात्मक अवस्था त होइन?
होइन। अब हाम्रो अवस्था के छ भन्दाखेरि हामीसँग भएका स्वास्थ्य संस्थाहरू र त्यो स्वास्थ्य संस्था वरपर रहेका जनताहरूको लागि सेवा दिनलाई त्यो स्वास्थ्य कर्मीहरू परिचालन भइसकेको अवस्था छ। जस्तो केन्द्रबाट परिचालन गर्नको लागि हामीले नगरे पनि जिल्ला स्तरमा हाम्रो ऱ्यापिड रेस्पोन्स टिमले काम गरिसकेको अवस्था छ। त्यो ऱ्यापिड रेस्पोन्स टिमले काम गरेको अवस्थाहरूको समन्वय गर्नको लागि हाम्रो टोली गइसकेको छ, 5वटा टोली गइसकेको छ। क्षेत्रीय निर्देशकहरू फिल्डमै हुनुहुन्छ, जिल्ला स्वास्थ्यका प्रमुखहरू फिल्डमा हुनुहुन्छ र उहाँहरूले चाहिँ आफ्नो जिल्लामा आफ्नो क्षेत्रमा त्यो कुरा परिचालन गर्नु भएको छ र सके जति गर्नु भएको छ।
सके जति गर्नु भएको छ होइन, त्यसरी बुझौँ न, सके जति गर्नु भएको छ, तर सबै ठाउँमा सर्वत्र ठाउँमा चाहिँ नपुगेको गुनासो हो र प्रश्न पनि त्यही गुनासोलाई टिपेर यहाँ हो, यहाँ गरिएको हो। र मैले भन्न खोजेको चाहिँ यो विपद क्षेत्र अथवा सङ्कटग्रस्त क्षेत्र घोषणा नगर्दाखेरि पनि तपाईँहरूलाई एक्स्ट्रा प्लान बनाएर जानलाई चाहिँ बाधा भएको हो, यो चाहिँ भन्न सक्नुहुन्छ? तपाईँहरूलाई त्यस्तो लागेको हो कि होइन?
हामीसँग अहिले एक्जिस्टिङ प्लान ए भनौँ न, जुन हाम्रो प्लान ए छ त्यो एक्टिभ भइसकेको अवस्था छ।
हो हो।
प्लान बीमा जानको लागि पहिला त जस्तो तपाईँ कहाँ त माग आयो, तर जिल्ला जनस्वास्थ्य कार्यालयमा माग आएन। जस्तो भनौँ न, हामीहरू हटलाइन नम्बर छ, त्यो हटलाइन नम्बरमा अहिले यहाँ यति बिरामी छन्, यस्तो समस्या छ भनेर पनि आएको छैन सूचना, होइन। त्यस कारणले गर्दाखेरि त्यो सूचना प्रवाह भयो भने हामीसँग तत्काल डेपुट गर्नको लागि क्षेत्रमा र केन्द्रमा चाहिँ हाम्रा टिमहरू चाहिँ सबल छन्।
र अर्को प्लान बीमा जान पर्ने अवस्था चाहिँ अहिले तत्काललाई देखिएको छैन, यो भन्न खोज्दै हुनुहुन्छ होइन?
अहिले तत्काल देखिएको छैन।
त्यो खालको डिमान्ड आएको छैन।
जस्तो अब मेरो आफ्नो विचारमा चाहिँ यो डिमान्ड 2 देखि 3 दिनभित्र आउँछ। किन भन्दाखेरि
प्लान बीमै जाने गरेर आउने अवस्था देख्नु भएको छ कि अहिलेको तपाईँहरूको प्लान एले नै एज अ रेगुलर रुटिन अन्तर्गत नै यो सेट होला, यसबाट पार लाग्न सकिएला?
यदि हामीले खानेपानी र कीटजन्य, होइन, जस्तो अब लामखुट्टे त अब बढ्छ, होइन, अब त्यसको लागि हामीले कीटनाशक व्यवस्थापन गर्न सकियो अथवा झुल बाँड्न सकियो अनि भन्यो भने यसले चाहिँ हामीलाई रोग लागेन भने हामी प्लान बीमा जानु पर्दैन र प्लान बीमा जान नपरोस्, होइन।
हो हो। हामी नियन्त्रण गर्न सक्ने अवस्थामै पुग्यौँ भने चाहिँ अप्ठ्यारो छैन।
जस्तो पुग्यौँ भने प्लान बीमा जानै परेन है, र हो त्यो राम्रो
अहिले नै विकराल अवस्था आउने कुरा त्यो स्वाभाविक पनि हो, फैलिएन र सङ्क्रमण बढेन भने त प्लान बीमा त जानुपर्ने अवस्था पनि भएन, होइन?
हजुर हो, जानै परेन।
अन्त्यमा हामी अब समय सकिन लागेको छ, अझै दर्शकहरूलाई बाढी पीडित जो हुनुहुन्छ उहाँहरूलाई तपाईँहरूले दिने सल्लाह सुझाव केही छन् भने दिन सक्नुहुन्छ? उहाँहरूले के केमा सावधानी अपनाउने अघि भने भन्दा अरू कुराहरू चाहिँ।
अब यो दुखद घडी हो, विपद भनेको पीडा पर्ने मान्छेलाई थाहा हुन्छ र उहाँहरूले यो बेलामा धैर्यता गुमाउनु भएन। खानपिन र आफ्नो वासस्थान है, जस्तो अब दिशा गर्दाखेरि जथाभावी नगरिदिने, होइन, पानी पिउँदाखेरि त्यसलाई चाहिँ औषधि राखेको अब यो पानी शुद्ध हुन्छ भन्ने कुरा पक्का भएपछि पिउने र खाद्यान्न र लत्ता कपडाको सही सदुपयोग गर्ने। जस्तो अहिले विपदमा परेको बेलामा यसलाई थुपारौँ नभनिकन बाँडेर लिउँ भन्नुपर्ने अवस्था हुन्छ है। त्यसमा चाहिँ हामी यदि म बचेर मैले अर्कोलाई पनि बचाउन सकेँ भन्यो भने यसले चाहिँ हामी सबैलाई सबल हुनलाई सिकाउँछ जस्तो लाग्छ। यो बेलामा सबैजना हामी सक्रिय धैर्य भएर रोगहरू लाग्न नदिनलाई हाम्रा स्वास्थ्य कर्मीहरूसँग सरसल्लाह लिनलाई नहिचकिचाइकन, विशेष गरेर महिला, बालबालिका, वृद्धहरूको लागि सहयोग गर्नको लागि म सबैलाई अनुरोध गर्दै स्वास्थ्य मन्त्रालय नेपाल सरकारको तर्फबाट तपाईँहरूले यो कार्यक्रम सञ्चालन गरेर
हस्, धन्यवाद, धन्यवाद छ यहाँलाई, धेरै धेरै धन्यवाद। र हामी पनि चाहन्छौँ बाढी प्रभावित अथवा यो डुबान क्षेत्रमा चिकित्सकहरूको टोली पुगेन, औषधि पुगेन भनेर भन्नु नपरोस्। तपाईँहरूको क्रियाशीलता जारी नै रहोस्, प्रभावकारी कदम चालियोस् तपाईँहरूको तर्फबाट, हाम्रो अपेक्षा यही हो। कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँले।
उहाँहुनुहुन्थ्यो स्वास्थ्य मन्त्रालय अन्तर्गतको चिकित्सा सेवा महाशाखाका प्रमुख डाक्टर भोलाराम श्रेष्ठ। बाढी प्रभावित र डुबान क्षेत्रहरूमा अब स्वास्थ्य समस्याहरू देखिन नदिनका लागि कस्तो सतर्कता अपनाउनु पर्छ र स्वास्थ्य मन्त्रालयले कस्तो तयारी गरिरहेको छ, चिकित्सकहरू कसरी खटाउँदैछ र औषधिको क्षमता कति छ हाम्रो भन्ने विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्ते।